तपाईले नक्सा पास गर्दा के के कागजातहरू चाहिन्छ त्यसको चाहिँ आज स्याम्पलहरू नै हेर्नुहोस्। सुरुमा चाहिँ तपाईले यो आफ्नो जग्गा जहाँ छ त्यहाँ तपाईले यसरी हाइलाइट गरेर चाहिँ ट्रेस म्याप लाउनु पर्ने हुन्छ। यो ट्रेस म्याप चाहिँ तपाईले 3 महिनाभन्दा पछाडि भएको चाहिँ हुनु हुँदैन। यो यही विगत 3 महिनामा जारी भएको चाहिँ यो ट्रेस म्याप चाहिन्छ। र त्यस्तै तपाईलाई चाहिँ सबैभन्दा महत्त्वपूर्ण यो तिरो तिरेको जुन यो मालपोत तथा यो भूमिकरमा नगदी रसिद हुन्छ, यो चाहिँ तपाईले ल्याउनु पर्ने हुन्छ। यसमा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ तपाईले अहिलेकै आर्थिक वर्ष 81-82 मा तिरेको चाहिँ यो तिरो रसिद चाहिँ ल्याउनु पर्ने हुन्छ। त्यस्तै तपाईले चाहिँ अब आफ्नो जग्गा भएको जुन जग्गा दर्ता प्रमाण पूर्जा हुन्छ, यो लाल पूर्जा चाहिँ ल्याउनु पर्ने हुन्छ। र त्यस्तै तपाईले चाहिँ यो बाटोको सिफारिस पनि आफ्नो नगरपालिका महानगरपालिकाबाट ल्याउन सक्नुहुन्छ। यो चाहिँ तपाईको यदि फिल्डमा बाटो छ तर ट्रेस म्यापमा बाटो छैन, त्यस्तोको केसमा चाहिँ तपाईले यो बाटोको सिफारिस पनि ल्याउनु पर्ने हुन्छ। त्यस्तै तपाईले चाहिँ यो चार किल्ला प्रमाणित तपाईँ।